हाई एभ्रिवान, नमस्ते, गुड मर्निङ है सबजनालाई। आज त शुक्रबार हो। म चाहिँ अनि त्यहाँ अलिक देखेन होला अनुहारहरू ठिकै छ, मैले हेलमेट लगाएको छु नि त। म चाहिँ त्यहाँ डल्ला घर बोलाएको छु क्या, डल्लाको मम्मीहरूले हल्का भनौँ न पैसाहरू उठाउनु भयो रहेछ। के को लागि उठाउनु भएको चाहिँ म पछि भन्दै गर्छु होइन। पैसा उठाउनु भयो रहेछ अनि मलाई चाहिँ आइज लिन आइज भन्नुभएको छ होइन। अनि उनीहरूले नि अब आमा टोलीहरूले उठाउनु भएको रहेछ सबैजना मिलेर, अनि हस्तान्तरण गर्ने रे, मलाई दिने रे भनेर पनि त्यो पैसा दिने भने। अनि उनीहरूले फोटोसोटो खिच्ने होला छ्यामाहरूले होइन। अनि मलाई 8:30 बजी आइज भन्थ्यो, 9 बज्नु लागिसक्यो। काम छ, म छोरीको नि आज छोरीलाई 10 बजी पुऱ्याउनु पर्छ, आमालाई पनि कता कता पुऱ्याउनु छ। आज म लमजुङ जाने हो है। अब कता कता जाउँ त भ्याउँछ कि भ्याउँदैन, लमजुङ त जाने हो। अब अहिले डल्ला घर जाऊँ है, त्यहाँ के कस्तो हुन्छ हल्का सानो क्लिप त्यहाँ पनि हानौँ न। अब चाहिँ म डल्ला घर गएर भेटौँ है। अहिले चाहिँ म यहाँ एयरपोर्टमा हो क्या, ठ्याक्क एयरपोर्ट पछाडि हो। स्कुटर रोकेर भ्लग बनाएको के। अनि यसरी हिँड्दै गऱ्यो भने त गाह्रो हुन्छ कि, यो चाहिँ मोबाइलहरू चाहिँ ठ्याक्क राख्न मिल्दैन नि त गोजीमा, यसको त गिम्बल हुन्छ अनि भाँचिन्छ कि यता उता उता गर्दाखेरि यसो कभरमै राख्नुपर्छ नि त। अनि कि चलाउने मान्छे भयो भने सजिलो हुन्छ, अब एक्लै चलाउँदै खिच्न चाहिँ अलिक गाह्रै हुन्छ क्या। पिटुले गाउँ जाऊँ भने
होइन।
आज जाऊँ भनेको कि अहिले खाना खाएर जाऊँ भनेको,
अनि कहिले आउने नि?
खै 2-3 दिन बस्ने भन्थ्यो।
ल हेलो सम्पूर्ण साथीहरूलाई चाहिँ सबलाई चाहिँ गुड मर्निङ है। ल भोटेको भ्लगमा यसो बोलिदिएको कि टक्क क्यामेरा अन गरेर। आज चाहिँ हाम्रो भाउजूलाई हल्का सहयोग गर्छु भनेर यहाँ आमा पार्टीहरूले हल्का पैसा उठाएर रहेछ, आर्थिक सहयोगको लागि चाहिँ बोलाएको भएर हाम्रो सर पनि यहीँ हुनुहुन्छ।
ल नमस्ते। हामी एकता दिदीबहिनी समूहबाट आज क्यान्सर पीडितलाई चाहिँ हाम्रो यहाँ बाबुको नाम के अरे अन्तिमको भाउजूलाई सहयोग गर्दैछ। हामी एकता दिदीबहिनी समूह छिने डाँडा जागृति मार्ग डाँडा टोल है। र अनि हामीले अब यो सचिवको हातबाट, उहाँ सचिव हुनुहुन्छ, सहसचिव हाम्रो यहाँ कोषाध्यक्ष, र अनि हामीले जति सक्छ उति सहयोग गरेछौँ। स्वास्थ्यमा लाभ होस्, बिरामीलाई राम्रो होस् भन्न चाहन्छु। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना आशीर्वाद दिन चाहन्छु। र अनि हाम्रो अनि अब हामीले यो सबैको नाम सुनाउनु भन्दा पनि हामी एकता दिदीबहिनीको तर्फबाट है
हजुर
17,965 रुपियाँ होइन, 17,965 रुपियाँ हामीले सहयोग गर्दैछौँ।
हजुर हजुर
र अनि धेरै धेरै बाबुहरूलाई पनि सहयोग उठाउँदै इलाज गराउँदै गरेकोलाई धेरै धेरै आशीर्वाद छ। तिमीहरूलाई पनि जय जय होस्, राम्रो होस्, तिमीहरूको प्रगति पनि राम्रो राम्रो होस् भन्न चाहन्छु। र अनि बिरामीको पनि स्वास्थ्य लाभ होस्, उहाँलाई पनि एकदम आफ्नो स्वास्थ्य एकदम राम्रो भयो भनेर हामीले सुन्न पाओस्, यही नै हाम्रो आशीर्वाद छ भन्दै अनि यो आजको रकम आजको आउनु त्यता
ल सबैको हातबाट दिनु न।
सबैको हातबाट
ल
ल बाबुलाई है राम्रो होस्। ल
ल म एउटा फोटो हान्छु है।
ल ल
ल भयो।
पक्नु
फोटो
ल
ल म नि के भनौँ, ल हजुरहरूलाई है एकता आमा समूहलाई है धेरै धेरै धन्यवाद।
भन्न भन्न।
अब छोराको साथीको नाताले अब म दाईहरू त चिन्नुहुन्न हजुरहरूले है, त्यही पनि छोराको साथीको नाताले हजुरहरूले सहयोग गर्नुभयो, खुसी लाग्यो है।
नाताले एउटा क्लबको पनि नाताले हजुर
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर ल धन्यवाद।
ल ल धन्यवाद ल तपाईँहरूलाई।
ल
ल ल ल अँ
त्यति पऱ्यो भने हामीलाई पनि सहयोग गरिदिनु हजुरहरूलाई केही पऱ्यो भने भन्नु न, छोराहरू भन्नु पऱ्यो।
ल केही पऱ्यो भने उनीहरूले नै हामीलाई सहयोग गर्छ कि।
हजुर एनी टाइम आउँछ हामी
ल
ल ल है ल ल बाबु ल
पनि। हस् हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल ल ल।
ल हुन्छ ल बाई।
ल छ्यामाहरूलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद, खुसी लाग्यो सहयोग गर्नुभयो धेरै थोरै भने पनि हजुरहरूले है। म पनि त्यहाँ आमालाई पुऱ्याउनु जान्छु सानो फेरि अर्कोमा जाने भन्नुभएको थियो, पुऱ्याइदिनु पर्छ।
ल ल ए अरू कता जाँदैछ? ए पुऱ्याइदिनु पऱ्यो नि त अनि।
म घर हो होइन, घर आइसकेछु। अनि छोरीलाई पनि कलेज छोडेर नि आइसक्यो।
ल अब आमालाई अब समाज घर रत्नचोक समाज घर छोड्नु जानु लाग्यो है। के भयो यो क्यामेरा? रत्नकोट समाज घर छोड्नु जानु लाग्यो। खै अर्को म आमा, अर्को म नि भात त्यहीँ खान्छु। अनि पिटुसँग लमजुङ आज चाहिँ लमजुङ जाँदैछु है म बेसी सहर। ल खाना खानु लाग्यो त, खाना खानु लाग्यो। ल हाम्रो यात्रा सुरु भयो बेसी सहरको है। यहाँ फ्युल हाल्दैछ 5 घन्टाको। अब यो हाइवेमा आउने बित्तिकै यस्तो झ्याउलाउँछ क्या, धुलै धुलो खान्छ क्या यार। यता धुलो त यो यहाँ फेरि यो बसले कता हाल्नु लाग्यो, यहाँ बाटो बन्द गरेर त्यतै हाल्नु लाग्यो। खुब मजा आला त्यो बसलाई त धुलो उडाउनु। बेसी सहर हो कि हिँडेको बेसी सहर। पुल त फेरि जस्ता त्यस्तै रहेछ क्या है।
ल हेर यता हो कि यता म त भित्रै गएको जस्तो लागेको
यता राइट हो, यता हो क्या, पोल्यान्ड जाने बाटो यता हो। त्यो बस त डेन्जर देखेको धुलो।
रोड।
खै मामा हान्नुभयो? ANTIM
ANTIM अन्तिम
GRG
GRG कि GRG?
GRG भएर।
भयो।
ल धेरै धेरै धन्यवाद मामा। ल र मामाको पसल छ यहाँ देउरालीमा।
Uncle T.
के अरे खोइ त ए कहाँ ए उहाँ रहेछ।
Uncle T sport.
ल बोर्ड चाहिँ अङ्कल टी स्पोर्ट रहेछ ल देउरालीमा।
चिसो पानी खानु होला है गर्मीमा।
खै हाम्रो पानी खाइदिए देखाइदिइहाल्छ, पानी खाएर पनि मासल्ल होइन। हामी चाहिँ यहाँ देउरालीमा आएर पानी खाएको हो कि।
ल गयो त।
ल अब गयो, ल पानी सकियो है। ल बोतल काम लाग्छ होला है त्यो।
तिम्रो है। ल दाइ गयो है।
ल मामा, ल दाइ है। कति आधी घन्टा भयो हामी यहाँ आएको।
भयो होला।
हामी सर्टकट बाटो आएको हो कि, उता हाइवे धुलै धुलो खान्छ नि त। सर्टकट दुई पिप्ले हुँदै जाने हो अब। ओए टिटिट गरेर त यार लड्की टाटो साटो हानेर रहेछ कि त्यसले क्या हातमा। सर उभिन त गाह्रो, म चाक पोलेर उभिएको क्या, कस्तो पोलेको मेरो चाक यार। मलाई यो बोट आएपछि बल्ल पोल्याएन भन्ने आश लाग्छ क्या।
त्यो उसेनमा यता।
यो होटल होइन हामी बसेको, त्यति त क्या राम्रो देख्थेँ, अहिले त कस्तो कबाड भइसक्यो। ल पोल्यान्ड यहाँबाट लमजुङ र कास्की छुट्यो होला होइन कि के हो?
अँ।
माथिबाट टोल खाएर क्या तिनीहरूले कस्तो टोलको बास्ना जस्तो लाग्छ। दुई पिप्ले होइन यो
अँ।
नखाने यस्तो बजारमा त एउटा एउटा ठाउँमा त होला नि ग्यारेज।
हामी कहाँबाट यता आएको यार? यताबाट कि यताबाट यार?
हामी यता माथि हो।
माथिबाट होइन के
अँ माथि हो क्या, तर बनाउँदै रहेछ कि बाटो आएर है, झम्पर छ कि बाटो छैन, महासम फर्किनु पऱ्यो भने टेन्सन हुन्छ।
सोती पसल जाने बाटो यही हो?
अँ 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 सोध्नुपर्छ यार है, यो त बाटो छैन जस्तो पनि लाग्यो मलाई त, सबै खनेको यार।
होला नि बाटो त।
रोड त यस्तो दामी दामी रहेछ बाटो माटो यस्तो राम्रो देखिँदैन। यो घर रहेछ झन् दामीको। एउटा भयो यार बाइक यार। यो बाइकको कि यो ब्रेक लाग्यो कि आफै कि त्यो आफै ब्रेक लाग्यो जस्तो हुन्छ कि हिँड्दा हिँड्दा ओह्रालोमा बने पनि ओह्रालोमा पनि आफै ब्रेक लाउँछ यार, रोकिन्छ यार। एउटा बनायो नि बाइकले यार, दुःख दियो यार।
अहिले त ब्रेकै नलाग्यो यता गयो।
हो र यस्तो चेक गरिदेऊ त भाइ, के के हो यस्तो हेरिदेऊ त।
ए यताको त ब्रेकै नलागेर अहिले त।
ल यार ओए छिरिङ, तेरो बाइक यहाँ हामीलाई यस्तो दुःख दियो यार। के जाम भएको रे यो मास्टर सिलिन्डर?
मास्टर सिलिन्डर हेर्नु न, यस्तो भएको पुरा धुवा आएको यहाँ।
अघि त कस्तो धिन्दो रहेको थियो अझै, अहिले त घटेको अझै, अघि त च्वाइँ भएको थियो।
कस्तो धुवा आएको थियो नि त पुरा। त्यो पेचकस लिएर ठुलो।
छिरिङ यार यस्तो हिँड्ने बेलामा यस्तो यस्तो बाइक दिने यार, यस्तो बिग्रियो दाइ भनिदिएको भए त हामीलाई ल्याउनै थिएन नि यार है। ल भाइहरू thank you यार है, छिटै बनाइदियो नि त, मलाई टाइम लाग्छ जस्तो लाग्थ्यो, हेब्बी फास्ट बनाइदियो कि।
हवस् दाइ,
के हो नाम?
मेरो केशव हो दाइ।
केशव।
सुरज दाइ।
ल केशव र सुरजलाई धेरै धेरै धन्यवाद यार है।
केशव दाइ च्यानलको नाम बरु भन्नु।
के छ खै उस छ यहाँ तिम्रो दोकानमा?
यहीँ छ दाइ बोर्डमा,
मोटरसाइकल के हो मलाई त नाम जान्दैन, वर्कसप के हो नाम यो?
मध्य नेपाल वर्कसप।
नामै मध्य नेपाल हो तिम्रो उसको नाम?
अँ
ल मध्य नेपालले दामी बनाइदियो हाम्रो बाइक। ल भाइ thank you यार है।
हवस्, welcome दाइ, बाई दाइ।
ल बाई बाई।
अन्तिम जिआरजी हेर है।
यो सोती पसल हो यो?
अँ
ए
उतै गएर।
के ठाउँले प्रहरीको भनेको त यहाँ के हो यो ठाउँमा? मोबाइलबाट सही हुन्छ कि तर भिडियोहरू एडिट गर्दा कि है, यो म त क्यामेरा भन्दा त मलाई मोबाइलै ठिक लाग्यो क्या। कस्तो हो नि त्यस्तो खिच्न मिल्छ यार, कस्तो दामी जङ्गल रहेछ। सुन्दरी बजार आइसक्यो हामी। नलुकाउन नलुकाउ नलुकाउन हो बहिनी, यस्तै राम्री राम्री भएर। छि म के बोलेँ यार, फेरि यस्तो बनाएको यार है, के बनाएको यार। ओ बाटो ल्याउन हो। यो ढुक्क भयो।
अर्को नै
ठुलो बस आइरहेछ यार, जाम हामी आउँछौँ उता उता खाली ठाउँमा होला नि त। सही सही, bye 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 bye. Viral बनाइदिनु पऱ्यो। जाम भाइरल बनाइदिनु भन्छ यार। ल हामी चिया खान रोकेको एकैछिन। के भन्छ यो ठाउँ दाइ, के भन्छ यो ठाउँलाई? हजुर दलाल दलाल दलालदेखि दलाल भन्ने ठाउँमा आएछ होइन, पानी सानी खाँदैछु।
फेरि सबै मनाङ जाने बाटै त्यो पारीबाट हो।
मनाङ जाने बाटो हो, पारीबाट हो?
पारीबाट हो नि त हिँड्ने। मनाङ पहिला हामी केटीकेटी हुँदाखेरि भोटेहरू, अमेरिकनहरू, ब्रिटिसहरू सबै हिँडेर त्यही बाटो जान्थ्यो।
हो र, मोटरको बाटो नहुँदा नहुँदा
नहुँदा। अनि यता हामी पेसा जान पऱ्यो, खुट्टाले हिँड्ने यो माथि माथि हो, को वहाँबाट निक्लिन्थ्यो भजनले माथिबाट।
हो है।
अझै झन् पुरानो चौतारा
कति सालमा बनेको बाटो यहाँ?
त्यो बाटो त बनेको त मान्छेले खने आउने सुरुमा यिनीहरू।
मान्छेले खनेको है?
यो कति त्यही 45-46 सालमा होला।
हो
46 सालमा लगभग हल्का फुल्का पिच हुन थाल्यो, गाडी चल्न थाल्यो।
ए चिया खाएकै नखिचिरहेछ चिया है। ब्ल्याक टी भनेको दुधहरूको टी ल्याइदियो, खानै पऱ्यो। पेटुले चाहिँ नखाने केही पनि।
पानी
ए पानी पानी त सक्दो पेल्नु पर्ने रहेछ के। यस्तो बाटोको छेउमा छ है हामी त। कहाँ अघि एकछिन त मेमोरी सकेर यार, मोबाइलबाटै खिचेँ कस्तो आँखा होला, कबाड आँखा कि मोबाइल। म त मोबाइलबाट त खिच्नै झ्याउला आजकल त यार, नराम्रो क्वालिटीको आउँछु अनि खिच्नै झ्याउला। आँखा पनि रातो भयो होला, धुलो धुलो भयो थियो यार बाटोमा।
यार
अघि यहाँ माछा पर्छ होला है, हामी त चिया खाएर निस्किसक्यो है। हो यहाँ माछा पर्छ होला, डेन्जर छ होला माछा है।
लाख लामा कि
हो छैन होला यहाँको समितिहरूले मारिसक्यो होला नि। ल बेसरको welcome gate त यही रहेछ नि।
यो बनाएको यार
कस्तो गनाएको है यो बेसर आउन पाएन, welcome gate छिर्ने बित्तिकै गनाउने यार। यता स्कुटीले न केटीले यार है, डेन्जर ओभरटेक हानिदियो त।
केटा हो,
केटा हो केटी जस्तो लागेको के, केटै रहेछ, दारी चुङ्गा आएको रहेछ। त्यो गोरे भाइलाई भेट्ने के गर्ने होला अहिले?
भेटौँ त भेटौँ, भेटौँ त भेटौँ।
गोरे भाइ हामी यो बेसरबाट ठ्याक्क उकालो उक्लिपछि एउटा चोक आउँदो रहेछ नि त, बजार सुरु भयो नि अब। अँ चौतारी
मनाङ्गे चौधरीको त
मनाङ्गे चौतारी के भन्ने ठाउँ हो अरे तिम्रो? यो त यसलाई के अरे यसलाई बेसी सहर 8 बेसी सहर लमजुङ। यो दाइ यो ठाउँलाई के भन्छ होला दाइ? यो ठाउँलाई के भन्छ?
बेसर हो।
सेरा, सेरा रे दाइ। दाइ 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 सेराको चौतारो कता हो?
हजुर,
चौतारो छ नि, चौतारो
सेरा चौतारा अगाडि
अगाडि हो। ए ल त यहाँ भाइ यहाँ भनिदेऊ त कता हो हामी कहाँ आउन?
जानुपर्ने कहाँ हजुर? हेलो,
होइन भन्छ
सेरामा हजुर,
हजुर
मनाङ चौतारो कता छिर्ने भन्नुभयो? सिधै अगाडि जाने कि कता? ए सेरा कुना? ए हजुर हजुर, ल हस्, भित्री बाटोमा पठाइदिन्छु ल हस्।
ल भाइ ल।
ऊ यो घरको उयो छ नि, यहाँबाट बायाँ जान्छ रोडमा, त्यहाँ चोकबाट ऊ यो अर्को घर देखियो नि
हजुर कुन घरबाट?
हजुर
हजुर यो हलको
त्यो बरान्डा निस्क्यो, त्यसबाट बायाँ कुना कुनै जान्छ है।
ए ल धन्यवाद।
दायाँ बायाँ बायाँ दायाँ देब्रे।
बायाँ, त्यता बायाँ छिर्ने कि।
ए हस् दाइ, हस् हस् धन्यवाद दाइ।
हस् ल धन्यवाद।
ल जाऊँ।
पोखरा बाइक
कस्तो हुने यो बाइक त केही यस्तो गर्नु। चौतारो कहाँ रहेछ? त्यही हो रहेछ चौतारो।
यो चौधरी, ए चौधरी,
अँ यहाँबाट आएर भित्र देब्रे भने है।
ए हो यहाँ रहेछ।
ए यहाँबाट रहेछ बाटो।
एक नम्बर गेमबाट रहेछ। यो हो,
अँ गोरे भाइ यहाँ
यो हो, मैले भनेको होइन, यही हो भनेर भन्नु
गोरे भाइ
तपाईँ त्यो चोकदेखि त्यो चोकमै नआइकन ध्यान अलिक तलबाटै सोधेँ होला कि तपाईँहरूले,
त्यो
अँ चोकमा
त्यो चौतारो नआउँदै त्यो तलै दियो होला कि तपाईँ आउनु नि त माथि अहिले नयाँ बनाएको कि अस्ति उता बस्दै अहिले उता
चौतारो नआउँदै के हो र? अँ नयाँ रहेछ घर त है।
सही दामी आउने रहेछ नि त।
आउनु माथि दाइ नै हो भाउजू हो
नमस्ते। अरे मैले अस्ति हाम्रो घर आएको होइन र? जुत्ता हो
पर्दैन, सिधै सिधै यहाँ चाहिँ मेरो रुम
हो, ल तिम्रै रुममा छिर्दिउँ न त है।
रुममै जाने हो। अस्ति आएर एकदम फोन गरेर कहाँ भ्याइ भोटेबाट पऱ्यो यार।
के अरे
अस्ति आएर भोटेरमा छु भन्दै थियो नि तपाईँ।
त्यो भोटे ओर्डरमा आएको थियो होइन, अनि यता आउनै पाएन क्या गोली भैया त्यतिखेर यार।
हन्टिङ आउनु भन्दै आयो।
हन्टिङ होइन, त्यो कामले आएको थियो कि त्यो गाउँमा, त्यो सालमे गाउँ के भन्छ नि यो होइन।
यहाँ रुममा जानु ए रुममै जानु जानु हो।
ल भाइको रुम, भाइले त अनि यहाँ लाइभ हानिरहेको छ नि त।
म अहिले
भाइको चाहिँ यहाँ स्टुडियो रहेछ नि त यहाँ ट्याक्क होइन। सही हुने रहेछ नि तिमीले त यार। सही हो सही हो। ल
बस्नु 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 यतै बस्नु।
गीत सित गाउँछ कि भाइले चाहिँ? ओ साथी है मेरो साथी हो, यो पिट्टो भाइ हो कि मेरो।
हजुर हजुर, म है। हजुर धेरै हजुर नि तपाईँको भ्लगहरू तिन तले हो अन्डरग्राउन्ड गरेर।
ओ हो, अन्डरग्राउन्ड गरेर तिन ताले हो। बेसी सहर, अझै सहर त अझै अझै अगाडि हो कि होइन र? यो
यो अगाडि मेन हाइवे त त्यो हो नि त, पछाडिको हामी
बाक्लो भइसकेको छ घर। ल हिँड्न गइहाल्छु नि, त्यहाँ के छ र। गोरी भाइको घर हो है। गोरी भाइको ओरिजिनल नाम चाहिँ के अरे?
जीवन
ए जीवन, कस्तो बिर्सेको जीवन छ नि त।
लेमोनेड नभएर
ए नरहेछ भाइ,
दाइ हामी भैँसीको मासु चल्छ घरमा तपाईँहरूलाई।
उसले त खाँदैन।
हजुर ए ल कुखुराको ल्याउनु के
मोमो खाइदिउँ पुग्यो।
चिकन मोमो झोल बनाइदियो नि त, एउटा चिकन मोमो है, एउटा चिकन झोल बनाइदियो, दुइटा बक्स जुस लिएर आऊ।
एउटा चिकन मोमो, दुईवटा बफ मोमो,
दामी आउँछ नि त है,
राम्रो आउँछ नि।
राम्रै आउँछ।
दामी आउँछ यसमा है।
अँ ले तेरो भाइले ल्याइदिन्छु भन्थ्यो के अरे।
लेन्स पायो?
त्यो फ्रन्ट ब्याक हुन्छ दाइ, फ्रन्ट या ब्याक।
यस्तो हुन्छ नि, यस्तो तिनचोटि अठायो भने फेरि मतिर फर्किन्छ कि।
हो यो चाहिँ यो दामी हो कि
सही हो त।
अनि त्यो मोबाइल यसरी फर्काउन भन्दा यो सजिलो के लिएर हिँड्दा नि कि अलि लाज न, मोबाइल त यस्तो बिला लाउने कि अलि लाज लाउने कि, अब यो चाहिँ सजिलो लाज नलाउने कि सजिलो।
त्यो मोबाइल यस्तो यस्तो गरे गरे गर्नुपर्छ होइन। अहिले चाहिँ यो आएको त गौरीपछि यो हो कि यो
ओके, रातो भयो त।
रेकर्डमै छ नि त, त्यही भएर रातो भएको।
ए हो, यस्तो गर्यो नि कताबाट हो?
मैले यहाँ भन्दै थिएँ कि आज यहाँ हाम्रो गोरे भाइको यहाँ जक्सन हो नि त, जक्सन त भनौँ न होइन, जक्सनमा आज हामी फ्यान्टा।
जक्सनै हो,
खोइ चाहिँ भाइको के हो?
आउँदैछ आउँदैछ, अब अर्डर हुँदैछ हाम्रो मोमोसम्म
ए कफी, भाइको चाहिँ कफी, हाम्रो चाहिँ फ्यान्टा खाजा हुँदैछ होइन, मोमो चाउमिन। यो चाहिँ चिकन मास्टर हो के अरे?
आउँदा। ल अनि welcome छ मेरो दाइहरूलाई, मेरो बेसी हुटमा मेरो दाइहरूलाई एकदम वार्म welcome छ है त। ल
ल यार भाइ यार, तिमीलाई त्यो समातेर केही भनेर भन्दै आउँदैन
होटल
अहिले चाहिँ भइरहेछ।
ल गाइस होइन, फाइनली चाहिँ हाम्रो दाइहरूले चाहिँ हाम्रो होम टाउनमा प्रवेश गरेको छ होइन। मौसम चाहिँ अहिले चाहिँ हल्का हावा चलेको छ, जस दामी छ लमजुङ बेसी सहर होइन। तपाईँहरू पनि भिजिट गर्नुहोस्, अहिले भिजिट गर्नुलाई चाहिँ दामी डाँडा काँडा छ, रमाइलो नै हुन्छ होइन। आउनुहोस्, रमाइलो हुन्छ। अब यसो दाइको थ्रुबाट आयो भने चाहिँ मलाई सम्पर्क राख्दा पनि हुन्छ होइन।
एकदम।
सक्दो मैले टाइम दिएँ भने म तपाईँहरूलाई चाहिँ बेसर घुमाइदिन्छु, मेरो जक्सनहरू लान्छु होइन, त्यही गर्छु। Thank you so much दाइ होइन, तपाईँको हल्का भ्लगमा आउन पाएँ, thank you so much.
ओ मलाई यस्तो केटाहरू चाहिएको हो नि त अनि होइन, मेरो भाइहरूलाई पनि म चिन्नु पऱ्यो नि सबले यार होइन। बेसी आउनु चाहिँ मेरो भाइलाई पनि सम्झिउँ है, धेरै सकेको हेल्प त गरिदिइहाल्छ नि भाइले होइन है।
एकदम एकदम।
लगाइस अहिले पछि भाइसँग घरमै गएर कुरा गराउनु कि बाबा आमाहरूसँग के आमाहरूसँग होइन, दाइहरूसँग है। अहिले खाजा खाम, खाजा खाने खिच्ने कि
जस्तो अहिले चाहिँ मोमो राख्दो रहेछ, त्यो ठिक हो, मोमो चाहिँ अब होइन दाइ चिकन मोमो ल्याइदिनु तर
यो हाल्नु, यो हाल्नु मिल्छ।
के हो
झोल हो।
झोलो बाई बाई। अँ
कोमा हो
मोमो
यहाँ
अन्त मोमो खायो भने त्यो पिए नि हुन्छ, मोमो खाँदै त्यो पिए नि हुन्छ कि।
यो चाहिँ भ्यालीतिर पाउने खालको झोल टाइपको हो,
सिक्किमेतिर बनाउने
गइहाल्नु त।
त्यो काठमाडौँ झोल मोमो भन्छ नि,
अब यसमा एउटा
त्यस्तै
त्यही हो।
त्यस्तै त्यस्तै टाइप
टाइपको झोल हो क्या यो, भयो भयो
तर त्यसमा एउटा दुइटा इन्ग्रिडियन्ट हाम्रो एक्स्ट्रा हुन्थ्यो, एउटा पाएन कि अन्त लप्सी झोलो।
खान तिमीले यार वाट्सएपै उस भयो एकदम हेर्दैन भयो।
के भयो? पासवर्ड हालिदिनु पऱ्यो नि त यहाँ।
वाट्सएप भनेको चाहिँ तिमीले त्यो उस गर्नु सक्छ, मेरो त्यो इसिओ त्यो केवाइसी भेरिफाई भएन कि यार,
भेरिफाई भइहाल्छ नि।
त्यसले सधैँ गर्छ।
गरिदेऊ नि यार मेरो यार है।
आइसक्यो खान भाइ 11
भाइ चाहिँ यहाँको साहु हो,
33।
साहु भयो है।
भाइ
त्यही त बाहिर नजाने जाने सोच्नु।
बाहिर नजाने।
तिम्रो बोट कहाँको इन्डियन हो कि के हो?
हजुर, एउटा इटालियन हो, एउटा चाहिँ खोइ कुन चाहिँ नर्मलै होला,
इन्डियन बोट हो? सेकेन्ड ह्यान्ड लिएको कि
सेकेन्ड ह्यान्ड हो।
दुइटा हो र?
दुइटा हालिदिएको।
ए हो, ठिक छ, ठिक छ।
फुल पनि राख्नुपर्छ कि एउटा
अब एउटा फुल नै राख्नु, बजेट थिएन कि अहिले पनि टाइटमा गरेर दाइ।
अनि अहिले बिस्तारै बना, ठिक छ, तैँले जोड्दैछस्,
त्यही त दाइ, मुख हेरेर अनि 20 दिनको चेक मैले आएको हो नि त।
ठिक छ, ठिक छ।
अनि
फुलले चाहिँ पैसा कमाउनु छ।
दाइको के गर्ने भनेको ई सेवा भन्दै त्यही।
ई सेवा त्यो भेरिफाई भएन कि के अरे केवाइसी हो, त्यही लाइभ राखेको।
ए ल्यापटप भएर त भइहाल्यो।
झिक्देऊ न, झिक्देऊ,
सुदीपलाई चाहिँ पठाइदियो ल।
झिक्देऊ न, यो पनि अफ गरिदिउँ, उस गरिहालौँ न। तिमीले पनि बनाइन्छ नि भ्लग त, तिमीले नि राम्रो रहेछ, आफ्नो एउटा भित्र कला छ नि त, बोल्न सक्छ कि तिमी बोल्न सक्ने मान्छेले गऱ्यो भने राम्रो हुन्छ नि।
मैले चाहिँ अहिले छोड्दै गरेको। एक वर्ष अगाडि मैले पनि त्यो हप्ता हप्ता केटाहरूसँग बेला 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 बनाइरहन्थेँ क्या, तपाईँ डेली हुन्छ नि, ट्याक्क बनाइरहन्थेँ, अनि छोडिदिएको क्या दाइ मैले।
छोड्नु हुन्न कि यस्तो चिजहरूलाई चाहिँ, बरु ग्यापिङ होला बरु होइन, छोड्नु चाहिँ ठ्याप्पै नछोड्ने कि। खाना खाने टाइम भयो नि त अब यहाँ कान्छी आमाले अनि
यो भ्लग हो दाइ।
दाइको चाहिँ फेरि अलिकति भ्लग दाइ भ्लग होइन
हेर्छ कि हेर्दैन अब तिमीले हेर्छ कि हेर्दैन?
सब्सक्राइब गर्नु है, अन्तिम गुरुङ भन्ने छ दाइको।
सबले गर्नु पऱ्यो कि यहाँ घरमा त गर्नु पऱ्यो नि सबले होइन।
हो आकाश, यहाँ ठुलो बाबाको चाहिँ यहाँ अन्तिम गुरुङ भनेर सर्च गरेर सब्सक्राइब गर्दै त।
ल बाबुले नि गर्नु पऱ्यो। ओहो मासु त कति धेरै हाल्नुपर्छ यार।
यो मलाई आमा
हो यो त धेरै हुन्छ नि त, हुन्छ धेरै हुन्छ मासु, यो मासु त।
होइन, यहाँ राखिदिन्छु दाइ।
यस्तो गर्नु नि त, त्यो अब दाइहरूले त त्यही भुइँमा बसेर लाग्छ त्यसो नि माथिको त्यो डल्ला बसाइदिनु त्यहाँ बिचमा है। अनि तपाईँ चाहिँ अब यो खानातिर जानु तपाईँ, अनि हामी चाहिँ आमाले गरिदिन्छ कि हामी खान्छौँ मिलाएर आमासँग आएको
कान्छ त्यो लोकरमा सुत्ने रे त्यो
के भनेको दाइहरू चाहिँ भुइँमै सुत्ने भन्छ।
हो।
भन्नु भएन, खाटमै आरामले सुत्नु भए नि हुन्थ्यो नि त।
अन्त खाटमा सुत्ने दुईजना
हो र म फेरि भाइलाई फेरि के
होइन म
होइन,
बिस्तार चेन्ज गराइदिने भनेर।
त होइन होइन।
यहीँ पनि खा।
ए ल कान्छा खान्छु म त, ल भाइ है, ल भात खाएँ है मैले पनि सब कान्छामा।
हुन्छ
यता पनि भने कि मैले क्यामेरा पनि। ल
को
के टेस्टै अर्कै खाँदा दाल रहेछ है पहिला। ल हजुरहरूले कति भयो नि तपाईँले गाउँ छोड्नुभयो कति भयो?
भयो, कति भयो कति भयो। यहाँ बेन्चरमा आयो आएको त 20-30 वर्षै भन्नु लाग्यो होला।
2-3 वर्ष अरे,
20-30
20-30 रे के
35 वर्ष जति भयो होला।
35 वर्ष भयो है। हुन त म नि हामी पनि म जन्मेपछि पखरा झरेको अरे कि, म कति वर्ष भयो त्यति नै वर्ष भयो पखरा झरेको।
अहिले त पोखरामै पहिला त्यत्रो बस्यो होइन सानोमा, अनि 5-6 वर्ष हुने होला मैले त होला।
कति भयो कति भयो। कान्छा मरिहाल्यो।
कान्छो बाबु मरिहाल्नु अन्त
त्यहाँबाट कान्छा बाबाले फेरि जाने जस्तै बच्चा सेवा गरेर ल्याइदियो यहीँ। त्यो त गएँ नि अब कमाएर खाने ठाउँ भनेर कान्छा बाबाले यतै गरिदियो कि
ठिकै छ, यहाँ पनि राम्रै त छ नि अनि।
राम्रै। झन् यहाँ बिहान हावा पानी राम्रो छ।
राम्रो त हो।
पानी मूलको पानी कति मिठो हुन्छ।
तपाईँले यहाँ आउने धारा मुखै पानी हो।
अनि मूलको पानी ल्याएर खान्छ।
मुलको पानी चाहिँ यहाँ छ, त्यहाँबाट ल्याउने हो क्या दाइ।
ए भरेर ल्याउने।
धारा पानी चाहिँ खान्न है दाइ।
फ्रिजको जस्तो हुन्छ पानी लिएर आएको, फ्रिजको जस्तो हुन्छ।
ए
हामीले त यहाँ
24 बाह्रै मासी आउने, बाह्रै मासी
बाह्रमासी
मूल यहाँ बाह्रै मासे दाइ।
मुलकै।
अघि हामी गएको थियौँ नि त्यहाँ पुल खेल्थ्यौँ नि, त्यसको यतापट्टि छ क्या, त्यहाँ मुलै छ क्या, यत्रो धारा छ क्या।
ए त्यही हो।
अहिले अँध्यारोहरू नदेखायो क्या हामीलाई।
बाह्र मासे ठिक हुन्छ है।
खान छ त
मलाई त पुग्दैन नि।
म त भयो दाइ थप्नु,
पुग्यो मलाई त
पुरै भयो।
म त भयो।
सबै पुग्यो।
के त भात पनि नथपेको फेरि
पापड खाने पापड।
भर्खर मोमो खाएर आएको
पापड पनि खाएन।
तपाईँले अलिक भात खाएपछि लास्टमा खाने कि
ए त्यहाँ तरकारी हालिदिउँ अर्को।
छ यहाँ
त्यही प्रेसरको दबाई खान्छु।
यसो दबाई त एकछिन ए भोलि त ढल्छ अरे त खानै पर्ने रे।
एक दिन बिना खाएन भने छोड्न नहुँदो रहेछ कि।
भात खाने बित्तिकै खानुपर्छ रे।
खाना खाएपछि खाने हो,
के मेरो सब के गरेको
सुगर नि चेक गरेँ भने तपाईँको
सब ठिक छ है।
छैन।
हो तपाईँ त कस्तो निरोगी रहेछ साँच्चै। यो यस्तै हुनु पऱ्यो कि मान्छे त निरोगी हुनु पऱ्यो कि। हजुर के चुरोट सुरोट खानुहुन्छ हजुर के?
अहिले चुरोट त नखाइ।
सुगर त नहान्ने नि अब जाने दाइ हामी ल।
जाऊँ।
ल हामी तपाईँ भात खाना भाइ
ल ल ल, अनि त नि ठिक गर्दैछ।
को आकाश लिएर गयो अब
भुइँमा